को पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
सङ्गीतमा स्वरको मूल्याङ्कन तब हुन्छ जब स्रष्टा बलियो रूपमा प्रस्तुत हुन्छ। नमस्कार, म निष्मा। कार्यक्रम यात्रा अ जर्नी अफ लाइफमा यहाँलाई स्वागत छ। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
Yatra, a journey of life.
Nepali गीत सङ्गीतमा स्वर्णयुग त्यो समयलाई भनियो जुन बेला स्वर सम्राट नारायण गोपाल, भक्तराज आचार्य, प्रेमध्वज प्रधान जस्ता गायकहरूको जन्म भयो। तर बिर्सिन नहुने कुरो के छ भने सङ्गीतमा उहाँहरूलाई कसैले जन्माएको थियो र जन्मदाताहरू हुनुहुन्थ्यो रचनाकार तथा सङ्गीतकार। गायकहरूको नाम सधैँ अगाडि आए पनि वास्तविक सर्जकहरूले नेपाली सङ्गीतलाई दिएको योगदान अमूल्य रहेको छ। यस्तै एक अद्भुत स्रष्टा आज हाम्रो यात्रामा हुनुहुन्छ। एक आन्छा ठट्टैमा यो वैसा जान लाग्यो, घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको, जाग लम्क चम्क जस्ता अनेक कालजयी गीतहरू रचना गर्नु भएर साहित्य र सङ्गीतमा अतुलनीय योगदान पुर्याउनु भएको गीतकार तथा सङ्गीतकार रत्न शमशेर थापा आज हामीसँग हुनुहुन्छ।
ठुलो फ्यामिली हो हाम्रो है। अब हाम्रा माने फादरहरू 7 जना थिए। अब उनीहरूको सन्तानहरू गर्दाखेरि थुप्रै थियौँ हामी केटाकेटीहरू, अब समकालीन भने जस्तो। अब ती माने एउटा ठुलो माने त्यो कम्पाउन्ड भयो हुनाले अब खेल्न पनि घरमै खेल्थ्यौँ हामी अक्सर गरेर, त्यही गरेर रमाइलो गरेर। अनि पढ्न चाहिँ दरबार स्कुल पढे हो म।
उहाँको रचनामा रस कसरी बस्यो, आफ्नो पहिलो रचनालाई कसरी सम्झनुहुन्छ?
भने लेखाइमा के भने अब मेरो फादर पनि लेख्नुहुन्थ्यो, मेरो काका पनि लेख्नुहुन्थ्यो। अनि त्यो एउटा एटमोस्फियर वातावरणले पनि दियो र मलाई पनि माने केही लेखौँ भन्ने र केही माने चाहिँ then दिउँ यो साहित्यमा पनि भन्ने त्यो हिसाबमा लागेको हो। अब यो पहिलो रचना पहिले चाहिँ नि यो उसमा चाहिँ नि हस्तलिखित पत्रिका भन्नेमा यो झम्सिकेलमा त्यो उ गर्दाखेरि त्यसमा चाहिँ नि केही मेरा माने कथा एक दुईवटा नाटकहरू पनि निस्किएको थियो, त्यो चाहिँ याद भएन मलाई। पछि यो प्रिन्टको उसमा चाहिँ नि 14 सालमा मेरो कविता छापेको थियो, मनपर्छ त्यो रात भन्ने। त्यो चाहिँ नि पटना युनिभर्सिटीका माने चाहिँ नि स्टुडेन्टहरूले, नेपाली स्टुडेन्टहरूले निकालेको पत्रिकामा त्यहाँ पटनामा मसँगै पढ्नेहरू त्यहाँ एमए पढ्न जाँदाखेरि उनीहरूले निकालेको उकालो भन्ने पत्रिकामा त्यहाँ चाहिँ नि पहिलो चाहिँ नि यो उसमा म्यागजिनमा छापेको चाहिँ नि त्यो कविता हो मेरो
कैयौँ कालजयी गीतहरू निस्के, दर्शक श्रोताहरूको मनमुटुमा वर्षौं वर्ष बसिरहे र सधैँ लोकप्रिय नै भइरहे। तर हरेक गीतमा पहिला गायककै नाम आउने गरेको छ। वास्तविक सर्जक अर्थात् रचनाकार र सङ्गीतकारको चर्चा नहुनुमा उहाँको भनाइ के छ?
है। मैले के भन्ने गरेको छु भने यो तिनवटा चिज जस्तो यिनीहरू के भनेदेखि यो फुटबलको तिनवटा सेन्टर फरवार्ड भने जस्तो, यो तिनवटाको कम्बिनेसन मिलेपछि मात्रै गोल गर्न सकिन्छ। त्यही भएर फर्स्ट केही गीतले हिर्काउँछ, त्यसपछि सङ्गीत आउँछ, अनि स्वर त पछि आउँछ। अनि सङ्गीतकारले छान्छ यो गीत कसलाई गाउन लाग्यो भने राम्रो हुन्छ भन्ने, त्यस अवस्थामा मात्रै आउँछ। कि त माने अर्को हिसाबले हेर्ने भने एउटै बाउको तिनवटा छोरा भनेर, जेठा माइला साइला भनेर नि, अंश त तिनटैले बराबर पाउँछन् भनेर नि, तर साइलाले माइलालाई, माइलाले जेठोलाई त दाइ भन्न मान्नु पर्यो नि। त्यही भएर यो गीत चाहिँ को पहिले आउँछ त्यो। तर के भने अब त्यसको अर्थ नबुझेर अब त्यसपट्टि माने चाहिँ नि ध्यान नदिएर उ गर्ने त्यो बेग्लै कुरो हो। अब यस्तो चाहिँ नि किसिमको माने अब लापरवाही चाहिँ नि रेडियोले धेरै गर्यो यस्तो नि।
अधिकांशले अब जस्तो गीत उगाएर गयो भने त्यो गीतको पैसा दिने पनि होइन है। अब रेडियोले पनि माने चाहिँ नि दिने भनेको जस्तो अब भनौँ, अब नारायण गोपालले गाएको मेरो गीत 50 सालमा अहिले पनि हुनुहुन्छ उहाँ, श्यामदास वैष्णवजीले भन्नुहुन्थ्यो त्यो 10,000 चोटि बजेको छ भन्नुहुन्थ्यो। अब 10,000 चोटि बजेको माने गीतको 10 पैसै पाएको छैन मैले। अब के भयो, के भन्ने अब यसलाई नि। अब नत्र भनेदेखि त मेरा गीतहरूले माने इन्डियामै भइदिए भए त्यो रोयल्टीबाटै मेरा माने 2 पुस्तालाई 3 पुस्तालाई पुग्छ। मेरो जोसँग कम्बिनेसन भयो त्यो सब गीतहरू हिट भएको छन्। प्रेमदोजीले गोल्ड मेडल पाएको गीत पनि मेरै हो, त्यो गोरेटो त्यो गाउँको भन्ने। अब नारायण गोपालले पहिला 6वटा गीत गरेको मेरै हो, त्यो एकान्छा भयो, आँखाको भाका स्वर्गकी रानी भन्ने, बिछोडको पीडा भन्ने, अब यस्ता किस्साहरू धेरै छन्। अब होइन, अब 16 सालमा हामी क्लासमेटै थियौँ। नारायण गोपाल मात्रै होइन, नातिकाजी पनि क्लासमेट हो मेरो, आइएसँगै पढायौँ हामीले। अनि त्यो बेलादेखि अब त्यो बेलामा रेडियोमा भोइस टेस्ट पास गरेपछि गाउने चाहिँ नि कन्ट्र्याक्ट पाइन्थ्यो। त्यो कन्ट्र्याक्ट पाउँदाखेरि उसले मलाई चाहिँ नि रिक्वेस्ट गर्यो एउटा गीत लेखिदेऊ न भनेर। अनि त्यो बेलामा मैले पहिलो गीत लेख्दै थिएँ उसलाई, यो अलिकति फोक कलर आउने गरेर गाजलो आँखा मोहनी रूप हँसिलो मुहार भनेर, त्यसबाट स्टार्ट गरेपछि अनि अरू गीत पनि गए। पछि कलकत्तामा त्यो बेला रेकर्ड गर्ने चलन थियो, इन्द्रेणी रेकर्ड भनेर। त्यो रेकर्ड गर्नु जानेखेरि तारादेवी यिनीहरू जाँदाखेरि 6वटा गीतको कोटा पाएको थियो उसले, 3टा रेकर्ड। त्यो बेलामा 78को रेकर्ड भन्छ त्यो लाहाको, यता र यता मात्रै हुने त्यो उसमा चाहिँ नि 6वटै गीत मेरो गरे हो उसले।
वरिष्ठ गायक प्रेमध्वज प्रधानद्वारा स्वरबद्ध गीत घुम्तीमा नआऊ है आज पनि उत्तिकै लोकप्रियताका साथ सुनिन्छ। उहाँले यो गीतको रचना गर्दाको पृष्ठभूमि के रहेको छ?
अलिअलि माने यसो छलफल गर्नेखेरि अब यस्तो एउटा माने नयाँपन ल्याएर एउटा घुम्तीमा यस्तो उहुनु भयो भने उहाँको आमा पनि बस्नु भएको थियो सँगै एउटा प्रेमदोजीको सानो कोठामा। यस्तो किसिमको माने के हुन्छ भन्दाखेरि अनि त्यसैमा लेखिदिए हो मैले, घुम्तीमा नआऊ है आँखा तिमी जुझाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन भनेर नि। किनभने एउटा सहरको केटो र माने गाउँको केटी भनौँ न, त्यो भयो भने त्यहाँ माने ऊ भयो भने ऊ फर्केर सहर आएर गाउँै गएन भने अब केटीलाई एउटा पछुतो जस्तो मात्रै अब भेट पनि हुने होइन। त्यही भएर उसले पहिले नै माने केटोले फ्रेङ्कली भनिदिन्छ, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन भनेर नि।
विशेष गरेर उहाँलाई गीतकारका रूपमा चिनिन्छ, तर उहाँको परिचय यतिमा मात्र सीमित छैन। साहित्यका विभिन्न विधामा उहाँले कलम चलाउनु भएको छ। शब्द र भावको गहिराईमा पुगेर निस्कने उहाँका रचना अद्भुत हुन्छन्।
तर सबभन्दा ठुलो कुरा के भने अब त्यो चाहिँ नि माने अब जस्तो श्रोताहरूले कति मन पराउँछन्, उनीहरूलाई कतिको त्यो गीतले प्रभाव पार्न सक्छ अथवा कतिको छुन सक्छ, त्यसमा डिपेन्ड गर्छ क्या। अनि अब खालि यो आफैले मात्रै गुड्डी हाँकेर मैले यस्तो लेखेको थिएँ यस्तो लेखेको थिएँ भने फेरि अर्को कुरा के हुन्छ भने मैले यति काम गरेँ, यति देशको सेवा गरेँ, मैले साहित्यको मार्फतबाट मैले केही पाइनँ भने त्यो व्यक्ति पनि होइन म। त्यो किनभने आफूमा भएको प्रतिभाले देशलाई केही दिन सक्छ भने किन यसलाई नगरौँ भनेर, नत्र म कवितामा मात्रै आफैलाई माने त्यसैमा मात्रै माने चाहिँ सेन्ट्रलाइज गरेर बस्न सक्थेँ म। अब लेखाइमा भन्यो भने त ड्रामा पनि लेखेँ मैले, र यो माने चाहिँ नि गीति कथाहरू पनि लेखेँ। एउटा खालि एउटा समालोचना बाहेक हरेक क्षेत्रमा हात हालेको छु म, र हरेक क्षेत्रमा फेरि पुरस्कृत पनि भएको छु म। जस्तो नाटकमा मैले पलमान सिंह सुवारको माने चाहिँ दीर्घ सम्मान भन्ने पाएको छु, त्यो नाटक लेखेरै पाएँ मैले। अब कवितामा भन्यो भने अब भानुभक्तदेखि पाएको छु मैले, भानुभक्तको पाएको छु, महाकविको पाएको छु, युग कविको पाएको छु। अब आधुनिक कविमा मेरै समकालीन भोपीको पनि पाएँ मैले। गीतमा माने सर्वसाधारणले पनि बुझ्ने किसिमको माने त्यो विचारहरू राखेको हुन्छ, कवितामा माने त्यो हुन्छ। जस्तो मेरो कविता एउटा पनि बुझ्नुहुन्छ तपाईँ, रिङ्च च्याम्पटी क्षितिज रिङ्गटामा, टक्करको भ्रममा काँपेर आफ्नै घेरामा, झस्केर होइन अर्जुनले गाण्डीव धनुको बाण जमिनको पिँधमा धसेर घाइते भीष्मको तृष्णा मेट्न पाताल छेडी उर्लाएको गङ्गाको शुद्ध धारामा, जब उनिन्छन् लाखौँ चिपिचल्लाहरू सङ्गिनमा र छुट्छ आलो रगतको सहस्र फोरा, दसैँ दिशा बिजुली बेगमा निसासिन्छन् मन्दिर मस्जिद र गिर्जाघरहरू, चर्का रङको तमतमाउँदो कुहिरो भित्रको कुहिरोमा तुसारोको जलपले परेला ढाकेर रुन्छ बुद्ध प्रत्येक गुम्बाको चर्काइमा। कतिले बुझ्छ अब यो? र मलाई ज्यादा जस्तो एक्सपेरिमेन्ट गर्न मन लाग्छ गीतहरूमा नि, प्रयोग गर्ने नि। जस्तो मौनतालाई टुक्राइदिने सुसेले आँधी, भैँचालोले खोलो शाखा भाँचेर समाधि भने नि। अब यसलाई अब यो भैँचालोलाई अनेक किसिमको अर्थ लाउन सक्छ। खालि यो ड्रास्टिक ऊ गरेर त्यसले विनाश मात्रै गर्छ भने पनि होइन। भैँचालोले एउटा माने त्यस्तै माने अत्याचार भएको ठाउँमा एउटा परिवर्तन पनि ल्याइदिन सक्छ नि। अब त्यो रूपले हेर्नुपर्छ क्या। त्यही भएर एउटा माने ठुलो माने विद्वानले चाहिँ नि, यो पश्चिमी विद्वानले एमसन भन्नेले लेखेको छ सेभेन एम्बिक्विटिज भनेर। एउटा कवितामा 7वटा अर्थ लाउन सकिन्छ अरे। त्यही भएर उसको किताबको टाइटलै त्यही छ, सेभेन एम्बिक्विटिज भनेर नि।
Yatra, a journey of life. Yatra, a journey of life.
सिर्जनाको कुनै निश्चित तौल र आकार हुँदैन, तर आयाम तथा गहिराई अवश्य हुन्छ। सिर्जना सिर्जित गर्न कति समय लाग्छ भन्ने प्रश्नमा उहाँको जवाफ यस्तो रह्यो।
होइन, कहिलेकाहीँ एउटै शब्दलाई पनि घन्टौँ लाग्नु पनि सक्छ, त्यसलाई सुट हुने भएन भने। अब कहिलेकाहीँ माने चाहिँ नि जस्तो आधा घन्टामा पनि मैले गीत लेखेको छु, त्यो अहिले मैले भनिहालेँ। अब नातिकाजीले म फेरि दुई प्रकारले गीत लेख्छु, एउटा त्यो हमिङ मात्रै सुनेर पनि लेखिदिन्छु, म एउटा इन्डिपेन्डेन्ट पनि लेख्छु। अब नातिकाजी पनि मेरो क्लास फेलो हुन त उमेरमा मभन्दा धेरै जेठो हो, तर उसको र मेरो तँ नै चल्थ्यो क्लासमेटको हिसाबले। अब एक दिन यसै रेडियोमा म यस्तै 2 महिना 3 महिनामा एकचोटि यसो पस्थेँ म। अब नातिकाजी एक्लै बसिरहेको छ, उसले के भने, अब फेरि म गीत अहिले सुरुमा पनि मैले भने म दुई प्रकारले लेख्छु, म त्यो ट्युनको आधारमा पनि लेखिदिन्छु, म स्वतन्त्र भएर पनि लेख्छु। नातिकाजीले मलाई के भन्यो भने एउटा ट्युन छ रत्न लेख्छस् भन्यो। उसको र मेरो तँ नै चल्थ्यो फेरि साथीको नाताले। मैले पनि ल सुना नि त भन भने उसले ट्युन सुनायो, मलाई ट्युन मिठो लाग्यो, खै एक पाना कागज ले नि त भने त्यहीँ लेखेँ मैले, आँखैमा रात गली शीतमा तारा डुबे बाटैमा आँधी चली आशाका मुना उडे। यति गरेपछि बाई प्रोफेसन त न्युट्रिसनको चिफ हुनुहुन्थ्यो बेल्जियमबाट उ गर्नुभएको योगेश वैद्यज्यू, उहाँ पनि आइपुग्नुभयो। उहाँलाई पनि त्यो ट्युन लिएपछि यो गीत म गाउँछु भने आधा घन्टामा त्यो गीत लेखेर तयार गर्दै भोलिपल्ट रेकर्ड पनि भयो त्यो। अब अहिले एमए कोर्समा राखेको छ, मसँग पर्मिसन लिएको पनि होइन। पहिला 5जनाको बिए कोर्समा भनेर सुनाए एकजनाले, अब पछि चाहिँ 4जनाको बिएमै छ, यसलाई चाहिँ नि प्रमोट गरेर एमएमा गऱ्यो भनेर भन्यो। अब यो गीत फेरि डाक्टर कृष्णहरि बराललाई मैले टेलिफोनमा माने उ गरेको, त्यो गीत चाहियो दाइ, त्यो गीत चाहियो दाइ भनेर, त्यही मलाई कण्ठै भएको हुनाले अब टिपाइदिएको। अब ऊ पनि पन्छियो, अब त्यसको दुई पैसै पाएको होइन मैले। यो कसरी भनेको, होइन दाइ यो त साझाले गरेको भने। मैले भने यो गीत त तिमीलाई पो टिपाएको त, मैले साझालाई दिएको त होइन नि मैले भने नि। अब यस्तो ठाउँमा कसलाई के भन्नु जाने। अब यहाँ प्रश्न उठेको जस्तै नाउले चाहिँ नि चिन्नुहुन्छ हुन्न तपाईँहरू। सौरभ, उसको खास नाउँ दिनेश सत्याल हो। उसले एउटा नयाँ सडक भन्ने पत्रिकाको सम्पादक भएको बेलामा एक दिन एउटा यस्तै एक पाना कागज लिएर म कहाँ आएर के भन्यो भने, दाइ मैले एउटा नयाँ स्तम्भ सुरु गर्न लागेँ यो पेपरमा, र पहिले तपाईँबाटै सुरु गर्छु, तपाईँलाई म 10वटा ऱ्यान्डम क्वेसन सोध्छु, तपाईँले ऱ्यान्डम जवाफ दिने भनेर नि, त्यसलाई मिलाएर लेख्छु भनेर। उहाँले मलाई, सौरभले मलाई दोस्रो प्रश्न के सोधेको थियो भने, तपाईँले यत्तिका साहित्यकार उनीहरूसँग सङ्गत गर्नुभयो दाइ, तपाईँले सङ्गत गरेका तपाईँका समकालीन, तपाईँले सङ्गत गरेका साहित्यकारमा तपाईँले कति पर्सेन्ट हिपोक्राट देख्नु भएको छ भनेर।
मैले 80% हिपोक्रेट देखाएको छु भन्दै, र तिमीले यही प्रश्न मलाई दोहोऱ्याएर सोध्छौ भने मोर देन that भन्यो, त्यो ठाउँ हो। त्यसै कारणले यो हिपोक्रेसी भएको ठाउँमा त्यो उगारेर माने हुँदैन क्या, यहाँ इमान्दारीको पनि काम छैन यहाँ।
उहाँद्वारा रचना भएको र स्वर सम्राट नारायण गोपाल र तारादेवीद्वारा स्वरबद्ध गीत एक आन्छा ठट्टैमा यो वैस जान लाग्यो सुमधुर मात्र छैन, निकै नै गहिरो समाजको कथा पनि बोकेको छ। यस गीतको बारेमा उहाँको भनाइ के छ?
अब केटीले भन्छ माने चाहिँ नि तिमी मलाई यसरी लिन आउनु भनेर, अनि केटोले त्यो भन्छ। अझ एउटा स्ट्यान्जा त्यसको छुट्यो क्या, रेकर्डमा अटेन यो। त्यो चाहिँ नि एउटा फेरि कस्तो एउटा संयोगले परेको छ भने एकजना एउटा भाइले ल्याएर मलाई एउटा क्यासेट ल्याएर दियो। यो बङ्गलादेशको एउटा नामी गायिकाले त्यो किताबमा चाहिँ छ, रेकर्डमा अटेन त्यो। पहिलेको त्यो लाहाको रेकर्ड 78मा 3 मिनट 20 सेकेन्डदेखि गीत अट्दैन, त्यो स्ट्यान्जा बढी भयो र नारायण गोपाल र तारादेवीले छोडेछन्। अब त्यो मेरो किताब पनि मैसँग पनि छैन, त्यो 20 सालमा छापेको थिएँ मैले केही गीतहरूको ओभानो सिउँदो भनेर टाइटल त्यही राखेर। त्यो उसमा चाहिँ नि त्यो केटीले कहाँबाट त्यो किताब पाएर गएको छ। पछि एकजनाले मलाई के भने यो बङ्गलादेशको होइन, राजा वीरेन्द्रले स्टेट भिजिट गर्न जानेखेरि उसको अनरमा गएकी रहेछ यो एकांश, एक्लैले डुएट गएकी छ यो। अब त्यसको त्यो लास्ट स्ट्यान्जा चाहिँ कस्तो थियो भने पहिला केटाले भन्छ अप्सरा हौ तिमी धपक्क बलेकी भनेर, केटीले भन्छ अरुणा हौ तिमी अरुणाको लेखी, अनि दुईजनाले एकैताली भन्छन् साह्रै नै सुहाउने तिम्रो हाम्रो जोडी, सुरेली खेलेर तारा हेर्न आउला भन्ने। यो स्ट्यान्जा पनि गाएको छ उसले नि। अब यो यता नारायण गोपाल र तारादेवीले गाएकोमा छुट्यो, यो अटेन।
गीत भनेको के हो? नेपाली सङ्गीत क्षेत्रमा कालजयी गीतहरू रचना गरेर अब्बल साबित भइसक्नु भएको उहाँले वर्तमान र विगतका गीतबारे गरेको विश्लेषण सुनौ।
म गीतहरू ज्यादै कम सुन्छु, तर के भने गीत मैले आफूले छिन्दलता गीत पुरस्कार 40 सालमा मैले पाउँदाखेरि त्यहाँ लेखेको मेरो मैले बोलेको भाषण, पछि त्यो क्षेत्रप्रताप अधिकारीजी छिन्दलता गुठीको पनि अध्यक्ष हुनुहुन्थ्यो, यता स्वयं पनि एउटा राम्रो कवि र गीतकार, अनि यतातिर यो साझा प्रकाशनको पनि अध्यक्ष हुनेखेरि मेरो भाषणलाई उहाँले निबन्ध भनेर लगेर छापेर उ गर्नुभएको थियो। मैले गीतको बारेमा बोलेको थिएँ। गीतलाई म साहित्य र सङ्गीतको दोभान भन्छु अरे नि। गीतमा लय र तालको सङ्गम हुन्छ, त्यसैले गीत अनुपम हुन्छ अरे नि। त्यो बेलामा मेरा अग्रजहरू सबैले तारिफ गरेर, खास गरेर चाहिँ नि पछि चिया खाने बेलामा केदारमान व्यथितज्यूले आज सबभन्दा राम्रो तपाईँले बोल्नुभयो अरे नि। त्यो भाषणलाई चाहिँ नि लगेर पछि उहाँले क्षेत्र प्रतापजीले लगेर गरिमा पत्रिकामा छापेर मलाई 40 रुपियाँ पनि पठाइदिनु भएको थियो निबन्ध भनेर नि। अनि मैले भने अब यो भाषण किन छाप्ने भनेको होइन, यसले आउने जेनेरेसनलाई ठुलो उ दिन्छ यसले भने नि। तर अब अहिलेको जेनेरेसनलाई त्यो कुरा गरेर पच्दैन क्या। उहाँले आफ्नो पालीमा लेख्नुभयो होला। अब अहिलेको गीतहरू अब तपाईँहरूले कतिको ध्यान दिएर सुन्ने गर्नुभएको छ, माने नै छैन कति गीतको। अब त्यसैलाई अब अहिले के भएको छ भने अब अहिले त यो उसमा चाहिँ नि धेरै प्रगति भएको हुनाले भने करोडले सुन्यो भनेको छ होला अब हो कि एउटा ऊ हुनुपर्छ नि, त्यसको एउटा तौल वेट हुनुपर्छ नि। जस्तो अहिले इन्डियन सङ्घहरूमा पनि धेरै फितलो आइसकेको छ क्या। जुन बेलाका माने यो साहिर लुधियानवीहरू यिनीहरूले जुन लेख्थे, जस्तो प्यासाका गीतहरू, जस्तै कागजका फुलका गीतहरू, कहाँ पाइन्छ त्यस्तो गीतहरू अहिले नि। लेख्ने, सङ्गीत गर्ने र गाउने तिनटैको तालमेल मिल्यो भने, र त्यो खास गरेर अझ त्यो गीतमा माने यदि वेट छ भने है, नत्र भने वो क्षणिक हुन्छ, चल्छ। जस्तो अब माने इन्डियन गीतमा पनि अब हामीले अनिखेरि लाल लाल गाल भन्ने माने रफीले गाउनेखेरि खुब चल्यो थियो नि। तर जुन बैजू बावरामा उसले गाएको थियो त्यो गङ्गा के मौजमा भनेर यो यस्ता गीतहरू जस्तो कहाँ त्यो हुने, त्यो यिनीहरू भने कालजयी, अब यिनीहरू भने पानीको फोका जस्तो आयो फुट्यो सिद्धियो। अब नभए एकजनाले बल गरेर हुँदैन क्या यो।
अब गीत मात्रै मैले राम्रो लेखेर त्यसलाई सुहाउँदो सङ्गीत भएन, त्यो जोपाएको स्वरले गाइदियो भने त्यो त्यसै खतम भएर जान्छ त्यो नि। तर त्यो गीतलाई अब जस्तो कस्तो हुन्थ्यो भने मानिक रत्नसँग मेरो समकालीन उच्च कोटिको माने गायक र सङ्गीतकार हो, कुनै मैले नयाँ गीत लेखेर उसलाई गीत देखाएँ भने उसले त्यो गीत हेर्थ्यो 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 हेर्थ्यो, सङ्गीत गर्नुभन्दा अगाडि हेरेपछि ऊ त्यो गीत मलाई फिर्ता गरेर उसले के भन्थ्यो भने तिमीले यो गीतमा के भन्न खोजेको मलाई बुझाऊ भन्थ्यो। अनि मैले यो थिममा यहाँनिर मैले प्रयोग गर्न खोजेर यसलाई माने चाहिँ प्रश्नाउन खोजेर यसरी लेखेको गीत भनेपछि अनि उसले हार्मोनियम समातेर ट्युन गर्थ्यो। अब त्यो चलनै छैन अहिले। अनि त्यसले गर्दाखेरि अब यो विधा भने कस्तो भने जस्तो हामीले बिए एमए पिएचडी गर्ने भन्दा पनि धेरै गाह्रो विधा हो यो सङ्गीत भनेको। मैले पाकिस्तान पुगेको थिएँ म एकपल्ट केही वर्ष अगाडि एउटा फिल्मकै सिलसिलामा। त्यहाँ मैले दुई तिनवटा क्यासेट, त्यो बेला सिडीको चलन पनि थिएन, क्यासेट किनेर ल्याएकोमा एउटा मसँग अहिले पनि छ त्यो, यो उस्ताद फतेह अली खाँ भन्ने रहेछ। त्यसलाई माने एउटा लाइभ कन्सर्ट उसले दिइरहेको बेलामा एउटा पत्रकारले अहिले यस्तै गरेर सोध्छ उसले, खाँ साहब आप कितने घन्टे रियाज करते हैं भनेर। उसले कस्तो जवाफ दिन्छ भने ऐसे समझ लीजिए जिन्दगी रियाज में बीत गया भने। तैपनि उसले छोड्दैन पत्रकारले नि, तो भी खाँ साहब भनेखेरि ऐसे मैं 12 घन्टा रियाज करता हूँ अरे। ल 12 एउटा राग गाउनलाई 12 घन्टासम्म रियाज गर्छु भन्ने अब त्यो चलन छ अहिले। अहिले 12 मिनट गर्दैन यिनीहरूले नि। अहिले त यताको पनि चोर्यो उताको पनि चोर्यो, टाकटुक पारेर जोडिदिएपछि ए मेरो त माने अहिले माने उसमा युट्युबमा हेऱ्यो भने करोडले हेरिरहेछ भन्थ्यो, बस ऊ एकदम माने चाहिँ नि सुपरस्टार भइहाल्यो।
आजको यात्रा अ जर्नी अफ लाइफमा यहाँले गीतकार तथा सङ्गीतकार रत्न शमशेर थापाको जीवन यात्रा हेर्नुभयो। अर्को हप्ता यस्तै कुनै प्रेरणादायी व्यक्तित्वको जीवन यात्रा लिएर म निष्मा यहाँहरू सामु आउने नै छु। आजको लागि बिदा दिनुहोस्। नमस्ते।
Yatra, a journey of life.